ओके, ल आजको let's start today session. सबैजना आइसकेको हो?
हजुर, म्याक्सिमम 11 जना भइसकेको छ, अरू आउँदै होला।
ओके, ल हामी स्टार्ट गर्दै गरौँ है। ओके, ल आज हाम्रो सेट कति छ भन त? योभन्दा अगाडि कुन पढेको थियौ? कुन सेट? 8 र 9 होला होइन?
होइन, 9 and 10 हुन्छ।
9 and 10।
ल आज 9 र 10 होइन?
हजुर।
ल स्टार्ट गरौँ। मोडल 9 है, कहाँदेखि छ भन त? Abundant element in the universe के हुन्छ?
अक्सिजन।
युनिभर्समा अक्सिजन हो र कि हाइड्रोजन हो?
हाइड्रोजन।
हो, अनि अक्सिजन भन्छौ। ल ल यहाँदेखि रहेछ। ओके, ल let's start है। ल पढ त भाइ बहिनीहरू, diploblastic is a condition in which bud is formed by
Two layers.
Two layer. किन टु लेयर भन्नु न, त्यहाँ डिप्लोब्लास्टिक हेऱ्यौ कि नै?
Yes sir.
हो, भनेपछि डिप्लोब्लास्टिक भन्ने बित्तिकै टु लेयर भयो, यसमा केही कन्फ्युजन छैन है। ल next, sponge is a member of
Porifera.
Porifera. धेरै सजिलो क्वेसनहरू छ, इक्जाम्पल मैले सबैलाई रटाएको थिएँ है सबैको। अर्को हेर, process of change from egg to adult.
Metamorphosis.
Metamorphosis. भाइ बहिनीहरू ए हुन्छ कि बी हुन्छ?
B number.
B हुन्छ। ए किन हुँदैन? ए किन हुँदैन भन भन? मेटामर्फिजमको मिनिङ थाहा छ?
छैन सर।
होइन, त्यसको प्रोसेसलाई भन्छ होला।
होइन होइन, त्यस्तो होइन। ल यहाँ हेर। ओके, ल हेर म भनिदिँदैछु। एउटा टर्म के छ भन्दाखेरि मेटामर्फिजम, जुन तिमीहरूले 1 नम्बरमा हेऱ्यौ। अर्को टर्म के छ? मेटामर्फोसिस। आवाज सुनिँदैछ मेरो?
Yes sir.
Okay, ल एउटा मेटामर्फिजम छ। यो मेटामर्फिजम भनेको के हो भन्दाखेरि तिमीहरूले रक्सहरू हुँदैन, रक्सहरूको लेयरहरू हेर्छौ कि नै भाइ बहिनीहरू भन त? हेर्छौ होइन? जस्तो धेरै पुरानो टाइमसम्म एकै ठाउँमा केही थोक जम्मा भयो भने त्यसको लेयर बन्छ भाइ बहिनीहरू, हो कि नै भन त? हो हो, त्यो लेयरिङ हुने प्रोसेसलाई हामी के भन्छौँ भन? मेटामर्फिजम भन्छौँ। के भन्छौँ? मेटामर्फिजम है। भनेपछि सिम्पली के बुझ भन्दा त्यो इभोल्युसन हुने क्रममा हाम्रो माटोको लेयर अनि हाम्रो के भन्छ रक्सहरू हुन्छ, त्यसको भित्र हाम्रो स्केलेटलहरू हुन्छ है, विभिन्न अर्ग्यानिजमहरूको त्यस्तो प्रोसेसलाई मेटामर्फिजम भन्छौँ। अर्को मेटामर्फोसिस भनेको के हो भन्दाखेरि हाम्रो के हुनु, चेन्ज हुनु हो कि नै भन त? चेन्ज हुनु कहाँदेखि कहाँसम्म? लार्भादेखि एडल्टसम्म, अथवा one form to another form, ठिक छ? अथवा हाम्रो के हुन्छ one form to another form, one फर्मदेखि another फर्ममा। ल क्लियर छ होइन? ल भनेपछि मेटामर्फोसिस एन्सर हुने भयो। Next, which is the simplest connective tissue भाइ बहिनीहरू भन त?
Fibrous.
कुन फाइबर?
फाइब्रस।
ल भेरी गुड। ल यहाँ हेर, अब यो फिगर हेर, यो के हो भन त? कनेक्टिभ टिस्यु, ठिक छ? अब हेर यहाँ कनेक्टिभ टिस्युमा के छ भन्दाखेरि डिफ्रेन्ट कनेक्टिभ टिस्यु छ। एउटा लुज कनेक्टिभ टिस्यु है, अर्को हाम्रो एडिपोज कनेक्टिभ टिस्यु, अर्को ब्लड, अर्को बोन, अर्को कार्टिलेज, अर्को भनेको फाइब्रस कनेक्टिभ टिस्यु, ठिक छ? ठिक छ। अब यसमध्ये भाइ बहिनीहरू, यसमध्ये हाम्रो के हुन्छ भन्दाखेरि सबभन्दा सिम्पलेस्ट भाइ बहिनीहरू कनेक्टिभ टिस्यु केलाई भनिन्छ भन्दाखेरि हाम्रो यो कहाँ छ यहाँ लुज कनेक्टिभ टिस्यु केलाई भन्छ भन त? Loose connective tissue. अब लुज कनेक्टिभ टिस्युभित्र हेर फाइबर छ, कोलाजिन फाइबरहरू छ। अनि भाइ बहिनीहरू कतिपय ठाउँमा लुज कनेक्टिभ टिस्यु, अब यो फाइबर हेरियो किन यहाँ हेर त भाइ बहिनीहरू है। अब यहाँ हेर कोलाजिन फाइबर छ, यो फाइबर छ, यहाँ हेर त कोलाजिन फाइबर छ कि नै?
छ।
छ। यो कोलाजिन फाइबर कहाँ पर्छ भन्दाखेरि हाम्रो फाइब्रस कनेक्टिभ टिस्युमा पर्छ है। भनेपछि हाम्रो सिम्पलेस्ट कनेक्टिभ टिस्यु भन्यो भने के भन्ने भन? फाइब्रस कनेक्टिभ टिस्यु है।
फाइब्रस।
ल ओके, फाइब्रस कनेक्टिभ टिस्यु। अरू हेर त, एडिपोज टिस्यु भनेको फ्याट हो कि नै हो त? हेर त, एडिपोज भनेको फ्याट हो, ब्लड भनेको थाहा छँदैछ, यसमा आरबिसी, डब्लुबिसी, प्लाज्मा, प्लेटलेट, लिम्फोसाइटहरू हुन्छ। अर्को हेर बोन छ, बोनमा हाम्रो हेर मेट्रिक्स सेलहरू, यो पार्टहरू देखाएको छ। अर्को कार्टिलेज छ भाइ बहिनीहरू, तिमीहरूलाई सोधिन्छ। पख यहाँ पेज थप्न देऊ, यसमा के सोध्न सक्छ भन्दाखेरि ल हेर त, यसमा हामीलाई के सोध्न सक्छ भन्दा यो एउटा बोन छ अरे, मानौ हाम्रो यो एउटा बोन छ, यो अर्को बोन छ। यो बोन र बोनलाई जोड्ने हाम्रो कनेक्टिभ टिस्युलाई के भन्छ भनेर सोधिन्छ, थाहा छ कसैलाई?
Bone.
Joint.
यो बोन र बोनलाई जोड्ने कनेक्टिभ टिस्युलाई के भन्छ भनेर सोधिन्छ।
Tendon.
यसलाई के भन्ने भन्दाखेरि लिगामेन्ट।
Cartilage.
के अरे भन त?
Ligament.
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 Ligament. कसरी एट the rate bubbly भन्ने नाम थाहा पाउने, के भन्ने नाम भन? बब्ली। हेर बोन To bone
Bubbly.
Bubbly.
है, बोन टु बोन के? लिगामेन्ट, ठिक छ। अनि भाइ बहिनीहरू अर्को के हुन्छ भन? लिगामेन्ट हुन्छ। अर्को के हुन्छ? टेन्डोन हुन्छ। के हुन्छ भन त?
Tendon.
Tendon.
टेन्डोन। अब हेर न, अब अर्को यहाँ हेर, मैले के बनाएँ भन्दा यो बोन बनाएँ।
Tendon.
अब यो बोनमा मानौ यस्तो हुन्न, यस्तो हुन्छ बोन। ल यो बोन बनाएँ, यहाँ मानौ हाम्रो के छ भन्दाखेरि यो कार्टिलेज छ। के छ?
Cartilage.
Cartilage. यो बोन र कार्टिलेजलाई जोड्ने कसले होला भन त?
Tendon.
हो, टेन्डनले है। टेन्डोन भनेपछि हाम्रो टेन्डोन र लिगामेन्ट थाहा भयो। अब के हुँदो रहेछ? ए हाम्रो कनेक्टिभ टिस्यु हो, यसले कसलाई जोड्छ भन्ने सोधिदिन सक्छ है तिमीहरूलाई। ल भनेपछि यो ठिक छ, यति कुरा आयो। अब नेक्स्टमा जाऊँ, study of soil,
Edaphology.
Edaphology. हामीले अस्ति नै पढेको थियौँ नि सोइल फ्याक्टर भनेर, होइन? इड्याफिक फ्याक्टर भनेको के हो? सोइल फ्याक्टर हो है। त्यहीँदेखि हाम्रो इड्याफोलोजी आयो। ल अर्को क्लाइमेटको स्टडी भयो। डेन्ड्रोलोजी भनेको थाहा छ?
थाहा छैन।
ल थाहा छैन।
त्यो जसमा प्लान्टहरूको बारेमा पढिन्छ, ट्रीहरूको बारेमा।
ल हेर त, हो ल हाम्रो के हो भन्दा स्टडी अफ ट्री अथवा अर वुडी प्लान्ट भन न है, ठिक छ।
Yes sir.
काठ है, काठ, वुडी प्लान्ट। यसको अर्को नाम पनि छ, यही स्टडीलाई हामीले अर्को नाम पनि भन्छौँ, जाइलोलोजी। के अरे भन त?
Xylology.
जाइलोलोजी। किन भनेको भाइ बहिनी थाहा छ? हाम्रो जुन वुड देख्छौ नि, काठ देख्छौ नि भाइ बहिनी तिमीहरूले, हो त्यो काठ भनेको खासमा त्यो काठ भनेको स्पेसियली हाम्रो सेकेन्डरी जाइलम हो क्या भाइ बहिनीहरू।
हजुर।
त्यो पछि पढ्छौ प्लान्ट एनाटोमीमा, त्यो भनेको तिमीले पढेको छौ नि फ्लोएम जाइलमहरू होइन, त्यसमध्ये पनि त्यो काठ जुन हेर्छौ त्यो काठ भनेको के हो भन्दा जाइलम हो क्या भाइ बहिनीहरू।
पढेको छौ।
त्यही भएर हामीले के भन्छौँ त्यो वुडी प्लान्टको स्टडीलाई जाइलोलोजी भन्छौँ, ठिक छ।
Yes sir.
ल अब डेन्ड्रोलोजी पनि थाहा भयो तिमीहरूलाई। अर्को पनि सोधिरहने क्वेसन डेन्ड्रोक्रोनोलोजी के अरे भन त?
डेन्ड्रोक्रोमोलोजी।
क्रोनोलोजी। फेरि फेरि प्रोनाउन्स गर त के अरे?
डेन्ड्रोक्रोमोलोजी।
डेन्ड्रोक्रोनोलोजी।
Dendrochronology.
First कुरा त हाम्रो डेन्ड्रोलोजीको मिनिङ थाहा भयो सबैलाई?
Yes, sir.
अब study of tree.
Study of tree wood भन्ने बुझिन्छ होइन। अब हेर यो हाम्रो डेन्ड्रोक्रोनोलोजी भनेको के हो भन्दाखेरि रुख कति वर्षको छ, मानो एउटा रुख छ त्यो कति वर्षको छ पत्ता लगाउनको लागि हाम्रो के गरिन्छ भन्दा त्यहाँ एउटा रिङ हुन्छ है। काठ हेर्छौ नि भाइ बहिनी, काठ काट्दाखेरि यस्तो सानो सानो तिमीले विचार गरेको छौ कि छैन, यस्तो लाइन बन्छ हो कि नै?
Yes sir.
हो, त्यो लाइन गनेर भाइ बहिनीहरू यो लाइन एउटा लाइन एक वर्षमा बन्छ क्या भाइ बहिनीहरू है। यसको प्रोसेस छ, त्यो डिटेलमा 11मा पढ्छौ। यहाँ हेर त, अब यो एक वर्षमा बन्छन् कि कतिवटा, एउटा दुईटा तिनवटा चारवटा लाइन रहेछ भने चाहिँ यो कति वर्ष पुरानो हो भन त यो काठ? 4 वर्ष भनेपछि
4 वर्ष।
4 वर्ष।
हाम्रो स्टडी अफ ल As पत्ता लगाउने है, एज अफ ट्री, यसलाई हामी के भन्छौँ भन?
Study of age of the tree. Tree.
डेन्ड्रोक्रोनोलोजी। क्लियर?
Dendrochronology. Clear.
Yes, sir.
ल next, discontinuous variation is caused by. लु भन त,
Mutation.
Mutation.
अब हेर, एउटा कन्टिन्युअस Variation हुन्छ, अर्को डिस्कन्टिन्युअस हुन्छ।
Mutation.
होइन, तिमीहरूको प्यारेन्ट्सदेखि तिमीहरूमा कस्तो खालको भेरिएसन आयो भन त?
Evolution.
Continuous variation आयो नि त। हेर न, भेरिएसन त छ नि, फरक त छ नि भाइ बहिनीहरू, तिमीहरू प्यारेन्ट्स भन्दा तिमीहरू फरक त छौ नि है, छौ।
हो।
त्यस्तोलाई हामी कन्टिन्युअस भेरिएसन किन भन्छौँ भन्दाखेरि हाम्रो हेर न, अब तिमीहरूको डेडीमा अथवा हाम्रो तिमीहरूको प्यारेन्ट्समा पुच्छर छैन, तिमीहरूकोमा पुच्छर आएको छ र? छैन।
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 टेल आएको छैन भने चाहिँ त्यस्तो केही नयाँ थोक आएको छैन है, त्यस्तोलाई हामी कन्टिन्युअस भेरिएसन भन्छौँ। डिस्कन्टिन्युअस भेरिएसन भनेको तिमीहरूको म्युटेसन भएर 6वटा औँला आइदियो अथवा अर्कै केही नयाँ कुरा आइदियो भने त्यसलाई हामी के भन्छौँ?
म्युटेसन।
डिस्कन्टिन्युअस भेरिएसन है। किन हुन्छ त्यो डिस्कन्टिन्युअस म्युटेसन? होइन, डिस्कन्टिन्युअस भेरिएसन किन हुन्छ? म्युटेसनको कारणले, ठिक छ। ल next, outer covering of cornea is.
Sir. Conjunctiva.
Conjunctiva.
ल भेरी गुड, सबैले मिलाएको छौ।
सर,
ल यहाँ हेर हजुर,
त्यो कन्जङ्टिभाले त्यो स्क्लेरा अनि त्यो कर्निया दुवैलाई कभर गर्छ नि।
यहाँ हेर, यी फोटो हेर्दैछौ?
या।
Yes, sir.
ल ल अब यो फोटोमा हेर, यो फोटोमा यो हाम्रो के देख्दैछौ?
Yes, sir.
यो सेतो सेतो
कर्निया।
कोर्निया है, यो भनेको कोर्निया हो। अनि हेर न, यो भनेको हाम्रो के हो?
लेन्स।
लेन्स हो। र यो कोर्निया र लेन्सको बिचमा के छ?
Lens.
Please.
Sclera.
यो आइरिस है,
Iris.
Iris.
Iris के अरे भन, आइरिस तिमीहरू हेर्छौ नि, त्यो कालो कालो हेर्छौ नि, हो त्यो। अनि त्यसको त्यो कालो कालो भित्र पनि अझै एउटा खैरो खैरो हेर्छौ नि,
हो।
हेर्छौ कि नै? हो, त्यसलाई हामी के भन्छौँ? प्युपिल। के अरे भन त?
Pupil.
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 Pupil. ल अब हेर, अनि हाम्रो यो दुइटैलाई कभर गर्ने बाहिरको लेयर भाइ बहिनीहरू, बाहिरको लेयर यो हेर्दैछौ, यो सेतो सेतो
हो।
हो, यसलाई हामी के भन्छौँ?
Sclera.
ल के भन्छौँ भन?
Conjunctiva.
Sclera.
Conjunctive.
होइन, हेर न, हाम्रो सेतो भागलाई हेर न, एउटा कालो भाग हुन्छ, अर्को के हुन्छ भन?
Cornea.
सेतो भाग हुन्छ भन न, आफ्नो आँखा सम्झ, एउटा कालो भाग बिचमा छ, त्यसको वरिपरि सेतो छ कि छैन?
छ।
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 त्यसलाई स्क्लेरा भन्ने। तर यो सबैलाई कभर गर्नेलाई हामी के भन्ने?
कर्निया।
कन्जक्टाइभा। के अरे? लु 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 तिमीहरू
Conjunctiva.
Conjunctiva.
झुक्क्यौ। ल यहाँ हेर, फेरि हेर, यो हाम्रो, ल मैले कालोले देखाएँ, यो एउटा कालो, यो बिचको कालो है, यो पनि हाम्रो के छ?
Conjunctiva.
कालै छ, ठिक छ। अनि हाम्रो यहाँ के छ? सेतो सेतो है, यहाँ हेर, यहाँ वरिपरि हाम्रो सेतो सेतो छ, यहाँ हेर, यो हाम्रो वरिपरि सेतो छ, यो पार्ट भनेको सेतो पार्ट भयो। अब यो सेतो पार्टलाई हामी के भन्छौँ? सेतो पार्टलाई के भन्छौँ भन्दा के भन्ने? Sclera.
Conjunctiva.
Sclera, sclera.
Sclera.
सेतो पार्टलाई के भन्ने?
Sclera.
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 अनि यो हाम्रो कालो पार्टमा प्युपिलहरू हुन्छ, आइरिसहरू, यो टोटल पार्टलाई हामी के भन्छौँ? आइरिस है। अनि यो कालो भित्रको पार्टलाई के भन्छौँ? प्युपिल।
Iris.
अनि यसलाई कभर गर्ने भाइ बहिनीहरू के होला?
Pupil.
अनि यो सबैलाई Cover हो
Conjunctive.
Conjunctiva.
कन्जक्टाइभा है।
Conjunctiva.
भनेपछि आउटर कभरिङ अफ कोर्निया। अनि कोर्निया हेर न, यसको भित्र छ कि छैन अर्को लेयरमा? यहाँ हेर त यी।
छ।
अब भनेपछि हाम्रो एन्सर के भयो?
Conjunctiva.
Conjunctive.
कन्जक्टाइभा। नेक्स्ट के भन्छ यो 1:3 आयो त, के हो यो भनेको?
F2 generation छ।
ल जेनेटिक्स होइन, जेनेटिक्स पढाइ भयो?
Yes.
Okay ल के हुन्छ होला यसको एन्सर?
3:1 हुन्छ होला।
बुझेको छौ कसरी हुन्छ?
1:2:1.
लौ ल दुईटा एन्सर आयो होइन, अब त मैले पढाउनु पर्यो। अब हेर यहाँ के हुन्छ भन्दाखेरि एउटा के छ? ब्ल्याक माउस छ, एउटा के छ? व्हाइट छ। यसलाई मैले के लेखेँ?
3:1 हुन्छ।
ब्ल्याक लेखेँ। अनि यस अर्को मैले व्हाइट लेखेँ, व्हाइट मैले रेडले नै लेखिदिएँ। ल यो कुन माउस हो भन?
White.
White mouse.
हो व्हाइट माउस।
व्हाइट माउस एउटा ब्ल्याक।
यो मैले यो डब्लु डब्लु के लेखेको होला भाइ बहिनीहरू भन त?
जिनोटाइप।
हो यसको जिन लेखेको क्या।
जेनोटाइपिक।
यो व्हाइट किन भयो हेर न, यो डब्लु डब्लु भन्ने जिनले। ब्ल्याक किन भयो भाइ बहिनीहरू भन त?
Black black.
Black Be त्यो हाम्रो जिनको कारणले भयो।
Black.
अब यिनीहरू दुईजना क्रस गर्यो भाइ बहिनीहरू। क्रस गर्दाखेरि के के हुन्छ? चारवटा कुरा आउँछ नि भाइ बहिनीहरू होइन?
हो।
चारवटा के आउँछ?
Yes sir.
एउटा बी छ, अर्को यो डब्लु छ, भनेपछि चारैवटा भनेको एउटै हो, बिडब्लु नै आउने होइन चारवटा।
हो।
यहाँ पनि हाम्रो बिडब्लु नै आउँछ।
हो।
अरू कुनै कम्बिनेसन छ?
हो।
छैन।
छैन।
छैन। लुक ल, अब हेर ल, भनेपछि मैले एउटा मात्रै लेख्न पाएँ है। त्यो के भयो, हट्दैन त। ओके ल हट्यो। अब हेर ल, हेर यहाँ हाम्रो के आयो? बिडब्लु आयो। तिमी यो बीलाई यो डब्लुले, यो बीलाई यो डब्लुले जे गर्दा पनि त बिडब्लु नै आयो कि नै
हो।
हो।
आयो? ठिक छ, यो कुरा बुझेको छौ भाइ बहिनीहरू। यो कुन जेनेरेसन हो? यो प्यारेन्टको जेनेरेसन भयो। यो कुन जेनेरेसन हो?
Genotype first F1 generation.
F1 generation, very good.
F1।
अब भाइ बहिनीहरू नेक्स्ट जेनेरेसन हुँदाखेरि पनि त अब कुनै दुईटाले त क्रस गराउनु पर्यो कि नै?
Yes
हो।
पर्यो।
पर्यो। अब जुनसुकै दुईटाले क्रस गराउँदा नि एउटै हो कि नै भन त?
हो।
हो, किन सबैको सेम छ भनेपछि हामी ल दुईटाले गराउँ न त, क्रस गराउँ हेर। अब क्रस गराउँदाखेरि भाइ बहिनीहरू हामीले यसलाई र यसलाई क्रस गराउँ ल। अब हेर यो दुईटाले क्रस गराउँदाखेरि यो बीले भाइ बहिनीहरू यो दुईटैलाई सुरुमा लेख्नुपर्छ कि नै भन? पर्छ। यो बीले यो बीसँग गरायौँ, के आयो भन त?
BB.
BB. फेरि यो बीले हामीले डब्लुसँग गरायौँ,
तल आयो बिबी ब्ल्याक।
बिडब्लु है। अब हाम्रो यो बीको पालो त सकियो हो कि नै भन? हो।
Yes.
अब डब्लुको पालो आयो भाइ बहिनीहरू। अब डब्लुलाई बीसँग गराउँदा के आयो?
WB.
WB.
WB. तर लेख्ने कसरी भन?
BW.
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 अनि यो डब्लुले डब्लुलाई क्रस गराउँदा के भयो?
W W.
BW BW
W W.
W W. भाइ बहिनीहरू यो Pure white हो थाहा छ?
W W. हो।
Yes sir.
यो ब्ल्याक हो थाहा छ? माथि नै मैले लेखिसकेँ होइन?
प्योर।
यो के होला भाइ बहिनीहरू? यो दुईटा
Hybrid.
W W.
Hybrid.
Hybrid हो।
Hybrid black, hybrid black.
तर भाइ बहिनीहरू यो त भित्र जिनोटाइप हेरियो भने न तिमीलाई लाग्छ यो ब्ल्याक पनि हो व्हाइट पनि हो, तर बाहिर अनुहार मात्रै हेरियो भने यो ब्ल्याक हुन्छ कि व्हाइट?
यो
Black.
Black हुन्छ। किन भाइ बहिनी थाहा छ?
ब्ल्याक हुन्छ।
ब्ल्याक भनेको डोमिनेन्ट छ, यसमा के छ?
ल अफ डोमिनेन्सको।
डोमिनेन्ट।
हो, डोमिनेन्ट कलर के छ? ब्ल्याक छ। तर भाइ बहिनीहरू भित्र हेरियो तिमीहरूले जिनलाई निकालेर हेरियो भने के देख्छौ?
White.
White पनि हुन्छ।
भनिसकेपछि तिमीहरूलाई जिनोटाइप भन्यो, भित्र हेरियो अरे जिनमा तिमीहरूले कुन पाउँछौ? 1, अनि यो दुईटा छ, यो फेरि एउटा छ, 1:2:1 पाउँछौ। यो व्हाइट भयो, यो ब्ल्याक भयो, यसलाई हामी के भन्छौँ?
हो।
हाइब्रिड भन्छौँ होइन?
हो।
पढेको छौ। अर्को हेर फिनोटाइप भनेको ए बाहिरदेखि हेऱ्यो यो कालो छ कि गोरो छ भन्ने मात्रै हो तिमीहरूले। भनेपछि कतिवटा कालो देखियो, कतिवटा गोरो देखियो?
3 to 1.
तिनवटा अनि
3:1.
तिनवटा कालो देखियो कि नै भन बाहिरदेखि?
हो।
Yes sir.
भनेपछि 3:1 भयो, एउटा सेतो देखियो। बुझ्यौ? क्लियर?
हो।
हो।
Yes sir.
Clear.
भनेपछि एन्सर के भयो?
Three
3.
3 to 1.
3:1.
3:1। Next, fusion of two nuclei is called.
Karyogamy.
Karyogamy.
यसमा केही भन्नु छैन, सबैलाई आउँछ। अर्को एटलास एन्ड एक्सिस गराएको क्वेसन हो।
Pivotal joint.
ल यिनीहरूको नि इक्जाम्पल रट्नु है, तर फेमस पिभोटल रहेछ, तिमीलाई पनि थाहा भइसक्यो।
Quadruple.
Raw material for photosynthesis,
Water
First
ल यो पनि सबलाई थाहा छ। अर्को हेर फर्स्ट नेसनल पार्क, यो तिमीलाई थाहा हुने कुरा हो भाइ बहिनीहरू।
Chitwan National Park.
हेर
Chitwan National Park.
Chitwan साँच्चै हो त?
हो।
हो।
ल यसमा बुझ्नु केही
चितवन।
त्यही नै हो।
छैन, अब तिमीहरूले घोक्ने के गर्ने आफैले जान्ने है जिकेको कुराहरू। ल next, study of flora and fauna,
Ecology.
Ecology.
ecology, केही कन्फ्युजन छैन होइन?
इकोलोजी। नो।
ल Mendel's experiment is based on.
Hybrid.
Hybridization.
Pollination.
ल भाइ
Hybridization.
ए हाइब्रिडाइजेसन हो।
बहिनीहरू, ल एकजनाले पोलिनेसन भन्नुभयो होइन? ल हेर त पोलिनेसन। अब हेर हाम्रो एकजना भाइ अथवा बहिनीले के भन्यो भन्दा पोलिनेसन। भाइ बहिनी पोलिनेसन हाम्रो कन्ट्रोलमा छ?
होइन।
छैन। एउटा
छैन।
छैन।
फ्लावरदेखि हेर न, चराले पानीले केले लगेर अर्कोमा उडेर जानु छ, त्यसलाई हामी के भन्छौँ? पोलिनेसन। तर हाइब्रिडाइजेसनमा हेर न त्यसको डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुन्छ। हाम्रो त्यो के भन्छ रुखलाई त्यो सानो सानो बिरुवाको हाइब्रिडाइजेसन गराएको हेरेको छौ नि?
अँ।
हो, त्यो हाम्रो त्यो प्लान्टमा भनेपछि हाम्रो मेन्डल भन्ने साइन्टिस्टले पनि के गर्यो, कुन प्लान्टमा भन?
हाइब्रिड।
पी प्लान्टमा।
Pea plant.
कुन प्लान्टमा?
Pea plant.
Pea plant.
Pea plant.
हो, पी प्लान्ट। पी प्लान्टको साइन्टिफिक नेम
Pythium sativum.
Pisum sativum.
हो ल, याद रहेछ। ल यसमा के गरायो भन्दा पोलिनेसन गरायो। कहिले हाम्रो पत्ताको गरायो, कहिले हाम्रो फुलको गरायो, कहिले हाम्रो बिउको गरायो। यसले गर्दा के भयो, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आयो क्या। कहिले राउन्ड आयो, कहिले ओभल आयो, यो पछि पढ्छौ। भनेपछि हाम्रो के हुन्छ एन्सर भन? हाइब्रिडाइजेसन है। ल Okay, ल अब यसको डिफ्रेन्स त बुझ्यो नि भाइ बहिनीहरू।
Hybridization.
हेर न, पोलिनेसन जुनसुकै प्लान्टमा पनि हुन सक्छ।
बुझ्यो।
हाइब्रिडाइजेसन भनेको के हो? हाइब्रिड बनाउनु। के अरे भन त?
Hybrid बनाउनु।
हाइब्रिड।
हाइब्रिड बनाउनु। अब हेर न, हाइब्रिड कसरी बनाउँछ यहाँ हेर। यो एनिमलको केसमा एउटा गोरो लियो, अर्को कालो लियो, हाइब्रिड बनाइदियो कि न? यहाँ हेर त, बनाइदियो। त्यस्तै पी प्लान्टमा कुनै राउन्ड पी प्लान्ट लियो, कुनैको बिउ राउन्ड हुन्छ होइन, कुनैको हाम्रो यस्तो नराम्रो बिरुवा हुन्छ, कुनै राम्रो बिरुवा हुन्छ, दुवैलाई यो गरेर बच्चा जन्माइदियो, कस्तो हाइब्रिड खालको प्लान्ट होइन। त्यसलाई हामी कुन प्रोसेस भन्छौँ?
हो।
हाइब्रिडाइजेसन। बुझ्यो अब?
Yes, sir.
Yes.
ल अब नेक्स्ट है, Epidermis of plants is comparable to
Epithelium of
epithelium भनेको के हो? बाहिरको लेयर। इपिथेलियम भनेको सबलाई थाहा छ होइन?
इपिथेलियम।
भनिसकेपछि हाम्रो इपिडर्मिस भनेको बाहिरको लेयर इपिथेलियम भयो है। ल ओके, प्रिभियस। ल हेर त, लागेको छैन, हेर के भउँदैछ यहाँ, यसरी लाग्नुपर्ने होइन र? ल केही छैन। नेक्स्ट, ल virus are about.
50 times
50 times
भाइ बहिनीहरू
smaller than
than
सबभन्दा
bacteria.
bacteria.
सुरुमा त भाइरस सानो कि हाम्रो ब्याक्टेरिया सानो?
भाइरस।
Virus हुन्छ।
Very सानो।
भाइरस सानो।
भाइरस सानो। थाहा छ कति गुणा सानो? 50 गुणा सानो है।
50 गुणा।
यो ब्याक्टेरिया भयो, यसमा कतिवटा भाइरस अट्न सक्छ भन त?
50वटा।
50वटा। त्यही भन्न खोजेको। कहाँ छ एन्सर, कुन लगाउने हो?
50वटा।
3 number.
C number.
Next, ल यो भाइ बहिनीहरू मिलाउ त के हुन्छ, पढेको होला नि फर्न।
On ventral
Ventral surface.
surface.
यो के हो भन त? फर्नको प्रोथ्यालस हो नि होइन?
हो।
यहीँदेखि त बच्चा जन्माउँछ यसले है, लाइफ साइकलमा यहाँदेखि यसरी आउँछ है, यो रुट बन्छ जसले हामी राइजोम भन्छौँ होइन। ल अब यहाँ हेर त, यसमा हेर, हाम्रो अर्ग्यान हुन्छ, आर्किगोनिया हुन्छ, एन्थेरिडियम हुन्छ है। यो दुईटा मिलेरै त जन्माउने हो नि, एउटा फिमेल एउटा मेल हो। यो कुन सर्फेस हो भाइ बहिनीहरू? भेन्ट्रल सर्फेसमा हुन्छ। कहाँ हुन्छ?
Ventral surface.
Ventral सर्फेसमा।
ventral.
ल next, deadliest mushroom is.
Amanita phalloides.
Amanita phalloides.
Okay ल next, which of the following is the reproductive part of higher plants?
Flower.
Flower.
Flower
Flower.
सजिलो। Next, reverse process of prophase.
Flower.
भाइ बहिनीहरू सुरु
surface.
Telophase.
हुन्छ कसरी हेर न, हाम्रो प्रोफेज यो भयो, सुरु कसरी हुन्छ? यो हाम्रो बिचमा अब साइटोप्लाजमहरू छुट्टिने तयारी हुन्छ, त्यो हाम्रो न्युक्लियर मेम्ब्रेनहरू के हुन्छ भन, डिसएपियर हुन्छ होइन, अनि न हाम्रो क्रोमोजोम छुट्टिन पाउँछ। अनि त्यस्तै गरेर फेरि रिएपियर हुनु पर्यो कि नै, चेन्ज भयो त दुईटा सेलमा हो।
हो।
त्यो रिएपियर कहाँ हुन्छ भन? Just opposite. Prophase भनेको first phase, metaphase, anaphase, telophase. प्रोफेजको opposite कुन भन?
Telophase.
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 ल ल अब A plus B plus C वाला आयो है, सजिलो छ, यो त नगरौँ होइन।
Yes, sir.
ठिक छ।
ल ठिक छ, clear?
Yes, sir.
Yes, sir.
Okay, अब हामी के गर्छौँ भन्दा नेक्स्टतिर बढ्छौँ है। ल भाइ बहिनीहरू तिमीहरूलाई के गर्दैछु भन्दा ओके एकैछिन, सेट 10 होइन। ल सेट 10, सेट 10 मा हाम्रो के छ भन्दा हेर कहाँदेखि छ भाइ बहिनीहरू भन भन।
18 नम्बरमा पनि
ल तिमीहरूलाई भाइ बहिनीहरू 1 मिनट ब्रेक दिएँ ल, म तातो पानी खाएर आइहालेँ है।
हुन्छ।
ल दाइलाई सन्चो छैन, एकैछिन ल 1 मिनट है।
ल अब स्टार्ट गरौँ त।
अँ।
हेलो, Okay, ल गएको छैनौ नि कतै?
Yes, sir.
होइन।
No.
ल अब भन ल, यो क्वेसन नम्बर 23 को एन्सर भन।
Mushroom.
Mushroom हुन्छ।
मसरुम है।
Mushroom.
Spirogyra कहाँ पर्छ? अल्गीमा होइन। मस कहाँ पर्छ?
Black.
Bryophyta.
ब्रायोफाइटामा। अनि युलोथ्रिक्स कहाँ पर्छ?
त्यो चाहिँ थाहा भएन।
थाहा भएन, त्यही पनि यसो कतै पढेको होला नि त।
Perfume.
याद छैन।
यो अल्गी नै हो, ठिक छ। ओके
Algae.
Okay, ल ग्रिन अल्गी है। कुन अल्गी भन?
Green algae.
Green.
Green algae.
green algae भन्छ। ग्रिन अल्गीको दुईटा इक्जाम्पल दिन भनौँ भने के भन्ने होला? स्पाइरोगाइरा, युलोथ्रिक्स है। ल अब next, true nucleus is absent in भाइ बहिनीहरू।
Bacteria.
Bacteria भन्दा नि के भन्ने?
Bacteria.
Prokaryotic होइन, हो कि नै भन?
Yes sir.
Yes.
हो।
प्रोक्यारियोटिक है, अनि प्रोक्यारियोटिकको एउटा इक्जाम्पल भन त के हो?
ब्याक्टेरिया।
ब्याक्टेरिया है। ल यसरी भन्ने ब्याक्टेरिया हो।
ब्याक्टेरिया नै हो।
ल ठिक छ, ब्याक्टेरिया हो। किङडम केमा पर्छ भाइ बहिनीहरू? मोनेरा भनेको जति पनि छ त्यो के हो? प्रोक्यारियोटिक हो। प्रोटिस्टादेखि के स्टार्ट हुन्छ? युक्यारियोटिक। अब मोनेरा किङडमको जति पनि इक्जाम्पल छ त्यो हाम्रो केमा पर्ने भयो भन? प्रोक्यारियोटमा है। त्यसको एउटा इक्जाम्पल के हो? ब्याक्टेरिया हो, ठिक छ।
ब्याक्टेरिया।
अँ।
Yes, sir. Yes, sir.
ल ल अनि हाम्रो के भन्छ? किङडम मोनेरा भनेको सबभन्दा पहिलो हो कि होइन भन त? पहिलो किङडम भनेर हामीले बुझ्छौँ नि होइन।
हो।
ल अब त्यसमा हाम्रो धेरै ब्याक्टेरियाहरू नै पर्छ है, इकोलाईहरू पर्छ, नस्टकहरू है, माइकोप्लाजमहरू के के सबै पर्छ। त्यही सब इक्जाम्पलहरू के हो हाम्रो प्रोक्यारियोट। ल next, small pox is caused by
Virus.
Virus.
virus. Virus simple pox हाम्रो मिजल्स है, त्यो हाम्रो चिकन पक्सहरू हुन्छ। अनि भाइ बहिनीहरू स्मल पक्स कुन भाइरसले गर्दा लाग्छ?
कालाजार।
स्मल पक्स कुन भाइरसले भाइ बहिनीहरू?
ए
भाइरसको नाम भन्दैछु, भेरियोला भाइरस। के अरे भन त?
Variola virus.
Variola.
भेरियोला भाइरसको कारणले के लाग्छ? स्मल पक्स है। ल अर्को
Small pox.
ल next, the power house of cell.
Mitochondria.
Mitochondria.
किन भाइ
Mitochondria.
अँ,
बहिनीहरू? Why?
सबै कुरा त्यसमै कन्टेन गरेको।
ला त्यस्तो त होइन नि, ठ्याक्कै भन्नु पर्यो नि भाइ बहिनीहरू।
ATP.
प्लान्टले इनर्जी हो एटिपी, अनि एटिपी कहाँ फर्मेसन हुन्छ?
Mitochondria.
Formation of ATP कहाँ हुन्छ भन त?
माइटोकन्ड्रियामा।
माइटोकोन्ड्रियामा। कसरी हुन्छ होला? थाहा छैन। रेस्पिरेसन गरेर। के गरेर?
ए रेस्पिरेसन गरेर।
रेस्पिरेसन।
रेस्पिरेसन गरेर। बिर्स्यो? हेर त, रेस्पिरेसन गर्छ अनि त्यहाँदेखि हाम्रो के हुन्छ? हाम्रो रेस्पिरेसन ग्लाइकोलाइसिसहरू हुन्छ, क्रेब साइकल हुन्छ। क्रेब साइकलदेखि हाम्रो एनएडिपिएच एनइडीहरू निस्किन्छ, त्यहाँदेखि के फर्मेसन हुन्छ बल्ल? एटिपी है।
एपिटी।
अनि एटिपी इनर्जीको लागि युज हुन्छ।
एटिपी।
केही भयो माइटोकोन्ड्रिया। ओके ल next, reproduction that takes place by fusion. ल यो त सजिलो छ, मिलाउ भन Answer.
Sexual.
A number.
A number है।
Sexual reproduction.
ल Sexual reproduction. ल अर्को हेर, अब हेर, which of the following belong to abiotic factor of ecosystem?
Light.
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 Light. ल Simple छ।
Light.
अनि यसमा भाइ बहिनीहरू बुझेको छौ नि सेक्सुअल असेक्सुअल रिप्रोडक्सन भनेको के हो?
Sir
Yes.
हेर, मेलको
homo bisexual र
Homosexual.
ग्यामिट है, मेलको ग्यामिट फिमेलको ग्यामिट मिसियो, स्पर्म ओभा मिसियो अथवा प्लान्टको दुईटा ग्यामिट मिसियो दुवै मेल फिमेलको, त्यसलाई हामी के भन्छौँ?
होमोसेक्सुअल।
Sexual reproduction. Asexual भनेको के हो?
Sexual reproduction.
जस्तो हाम्रो यो हाम्रो सुगर केन भयो, यसलाई हामी काटिदिन्छौँ एउटै सुगर केनलाई, अनि डिफ्रेन्ट ठाउँमा रोपिदिन्छौँ, नयाँ बच्चा आउँछ कि नै यो सुगर केनको?
आउँछ।
हो, यसको नयाँ बेबी आउँछ। अब यसको त्यसरी आएको छ भन त, अघिको प्रोसेसले आएको छ?
छैन।
छैन। हो, त्यस्तोलाई हामी के भन्छौँ? असेक्सुअल। जस्तै बडिङ हेर न भाइ बहिनीहरू, कुनै प्लान्टको के हुन्छ अथवा बड जस्तो यसरी निस्किन्छ, यो तल झर्छ अनि यहीँदेखि नयाँ प्लान्ट उम्रिन्छ, यो पनि त्यस्तो प्रोसेस हो माथिको जस्तो होइन भनेपछि त्यसलाई
होइन।
छैन।
हामी असेक्सुअल भन्छौँ। ल भनेपछि सेक्सुअल बुझ्यो है, यो पनि बुझेको छ। नेक्स्ट,
अनि बाइसेक्सुअल, होमोसेक्सुअल।
बाइसेक्सुअल होमोसेक्सुअल भनेको यो हो, के हो भन्दाखेरि हाम्रो बाई भनेको के हो भन त, भन भन।
दुईटा।
दुईटा सेक्सुअल भनेपछि हाम्रो दुईटै सेक्स अर्ग्यान कहाँ छ भन?
दुईटा। दुईटा।
एउटैमा।
भनेपछि यो कुनै अर्ग्यानिजम हो मानौ है। अब यो को हो थाहा छैन, यो कुनै अर्ग्यानिजम हो। ल मान्छे त किन बनाउनु होइन, बेइज्जत हुन्छ। ल अर्कै अर्ग्यानिजम बनाऊँ न है। ल ल यहाँ हेर, यो कुनै अर्ग्यानिजम हो अरे होइन। ल हेर, यो के हो? अर्ग्यानिजम हो। यहाँ मेल पनि छ फिमेल पनि छ। अनि हाम्रो यो के गर्छ, यो एउटै अर्ग्यानिजमले दुइटै छोडिदिन्छ बाहिर है। अनि यो यसबाट फेरि यस्तै खालको के बन्यो भन त, नयाँ अर्ग्यानिजम बनियो, हो कि नै? हो हो। यसलाई हामी के भन्छौँ?
बाइसेक्सुअल।
बाइसेक्सुअल। अब होमो भनेको सेम, अब सेम सेक्सुअल। होमो भनेको के हो भन त?
Same sexual.
Same sexual भनेपछि मेल र फिमेलले मिलेर बच्चा जन्माउँछ कि नै भन?
आफैमा।
हो।
हो।
जन्माउँछ, तर कुनै कुनै हुन्छ मेल मेल पनि एट्र्याक्ट हुने पनि हुन्छ, फिमेल फिमेल हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ?
होमोसेक्सुअल।
होमोसेक्सुअल। भनेपछि बुझ्यौ बाइसेक्सुअल र होमोसेक्सुअलमा डिफरेन्स?
हो।
Yes sir.
ल ओके, ल अब नेक्स्ट है। अब what is the sporophyte of fern plant?
Spores.
Spores है, स्पोर्स हुन्छ हाम्रो। स्पोर्सहरू कहाँ हुन्छ भन त? ल यहाँ हेर, फोटै होला। ल यहाँ हेर, यो भनेको हाम्रो हेर प्लान्ट हो। यहाँ हाम्रो के छ? प्लान्टको पातमा स्पोरहरू छ। यहाँ हेर त, स्पोरहरू छ। यो स्पोरहरू हेर न, एउटा सानो यसलाई मात्रै हेर न, यहाँ जुम गरेर देखाएको छ। तिमीहरूले मोबाइलमा जुम गर्छौ नि, त्यस्तै यहाँ जुम गरेर यतिलाई देखाएको छ। हेर यहाँ त स्पोर छ, स्पोर छ। यो स्पोर के भयो?
सेप यस्तै हुन्छ।
हजुर
यसको सेप यस्तै हुन्छ जुम गरेको।
सेप पुरै हाम्रो के हुन्छ, यो सेप त यत्तिकै देख्दैनौ, तर यसलाई काटेर माइक्रोस्कोपमा हेऱ्यो भने यस्तै सेप देखिन्छ है। एकदम सानो यस्तै हुन्छ, हेर न यस्तो पनि हुन्छ, तर अब आँखाले त देख्दैनौ। अनि यो हाम्रो निस्किन्छ। अब स्पोर पछि हाम्रो हेर न यहाँ प्रोथ्यालस बनेको छ, यहाँ एन्थेरिडिया आर्किगोनियाहरू डेभलप भयो, त्यो दुईटा फ्युज भयो है। फ्युज भएर फेरि हाम्रो त्यही सिङ्ग्यामी भनेको फ्युजन हो, त्यहाँदेखि फेरि नयाँ प्लान्ट बन्यो है। ल भनेपछि हाम्रो के भयो भन त?
Spores.
Spores. ल next, the tissue which transport water and mineral absorb by the root भन।
Spores.
Xylem.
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 Xylem. Xylem भनेको वाटर अनि फ्लोएम भनेको फुड हो कि नै?
xylem.
Yes.
हो।
हो।
फुड हो।
ल ल अब यो आयो, सजिलो छ होइन। नेक्स्ट है, कुन सब्जेक्ट सजिलो लाग्छ भाइ बहिनीहरू तिमीहरूलाई?
म्याथ।
म्याथ नै लाग्छ?
Bio नै ठिक।
बायो म्याथ, ल ठिक छ। बहिनीले म्याथ भनेको हो
अब पढेपछि सबै सजिलो लाग्छ।
के अरे, के हो भन्यो भाइ?
अब पढ्न मन लागेपछि सबै सब्जेक्ट सजिलै लाग्छ।
ओके ल अब बिस्तारै अप्ठ्यारो आउँदै जान्छ, चिन्ता नल्याउ न है। ल हेर, free from micro organism is.
हुन्छ। Sterile.
Sterile.
अब हेर न भाइ बहिनीहरू, स्टेराइल कन्डिसन नै हुन्छ। के भन्छ? स्टेराइल कन्डिसन। त्यो भनेको के हो? माइक्रो अर्ग्यानिजमको त्यसमा न ब्याक्टेरिया छ, न भाइरस छ, न केही अरू अर्ग्यानिजमहरू छ है। त्यस्तोलाई हामी के भन्छौँ? स्टेराइल भन्छौँ है। त्यो सर्जरीहरू गर्दाखेरि ग्लोभ्स युज गर्छ, अनि त्यो हाम्रो त्यो सिजरहरूलाई के गर्छ? हाम्रो विभिन्न केमिकलहरूले धोइ पखाली गर्छ। किन भन त? त्यो ब्याक्टेरियाहरू कहाँ नजाओस् भनेर, ह्युमन बडीमा नजाओस् भनेर है। डाइसेक्ट गर्दाखेरि, डाइसेक्ट भनेको त थाहा छ नि?
छैन।
छैन? लौ डाइसेक्ट भनेको के गर्नु हो? त्यो हाम्रो डेड बडीलाई अथवा हाम्रो चिर्नु, के गर्नु हो?
सर्नु।
कैँचीले सामानले टक्कसँगले अब अपरेसन गर्दाखेरि त त्यो हार्टहरूको है, एपेन्डिक्सहरूको काटेर निकाल्नुपर्छ कि नै?
अँ।
हो।
हो, त्यसलाई डाइसेक्ट भन्छ है, डाइसेक्सन भन्छ। यिनीहरू टर्म जान्नु पर्यो। क्याडाभर भनेको थाहा छ?
अँ,
No, sir. होइन।
लौ हेर, क्याडाभर भनेको हाम्रो मृतक बडी है। के भन त? मृतक, मरेको, मरेको हेर न, मरेको जुन लास हुन्छ नि भाइ बहिनीहरू, कमन भाषामा भन्दा के भन्छौँ?
मृतक।
क्याडाभर।
लास भन्छौँ है, लास है, लास। हाम्रो भाषामा त लास, मरेको मान्छे भन्छौँ, त्यसलाई क्याडाभर भनिन्छ है। ओके
सर।
अँ।
ल next, irregular bone in the human body are.
Carpel. Carpel.
हेर न यस्तो भाइ बहिनीहरू, हाम्रो के हुन्छ भन्दा हाम्रो बोनहरू हेर त, बोनहरू हेर त, यो मैले मान्छे बनाएँ है, यो मान्छेको खतरा खालको बडी छ होइन।
भर्टिब्रा।
ल हेर, ल बडी छ, यो हाम्रो यो भयो, यो हाम्रो के भयो?
हो।
खुट्टा भयो। यसमा हाम्रो के हुन्छ? बोनहरू हुन्छ कि नै डिफ्रेन्ट ठाउँमा हुन्छ।
हुन्छ।
अब हेर न, हरेकको सेप हेर त, कस्तो सेप कस्तो मिलेको हुन्छ कि नै यहाँ हेर।
हुन्छ।
अब यहाँ हाम्रो यहाँको बोन पनि यस्तो सिधै हुन्छ है, यहाँको बोन पनि सिधै हुन्छ है। अनि हाम्रो यो हातको बोन फ्ल्याट खालको हुन्छ होइन हो। तर भाइ बहिनी यहाँ कम्मरको बोन हेर त, एउटा बोन कस्तो यहाँ छामेर पनि तिमीहरूले हेरेको होला नि, हिप बोन
अँ, अँ,
अँ।
कस्तो हुन्छ हेर न, यता बङ्गेको उता बङ्गेको ठुलो पनि हुन्छ होइन, इरेगुलर हुन्छ कि नै हुन्छ।
अँ, हुन्छ।
अर्को भाइ बहिनीहरू भट्टिब्राको बोन, ढाँडको बोन,
हुन्छ।
Yes, sir.
ढाँडको बोन पनि हाम्रो के हुन्छ? ढाँडको बोन पनि हाम्रो लास्टै इरेगुलर हुन्छ, यस्तो गरेर है, यसरी हाम्रो के हुन्छ? इरेगुलर हुन्छ। भनेपछि हाम्रो ढाँडको बोन भयो, यो कम्मरको हिप बोन भयो, यिनीहरूलाई हामी के भन्छौँ?
अँ, हिप्स।
इरेगुलर बोन, ठिक छ। भनेपछि हाम्रो एन्सर के भयो? भट्टिब्रा। अप्सनमा हिप्स पनि हुँदा के लाउँथ्यो? हिप्स पनि लाउनु पर्थ्यो, ठिक छ। ल कार्पेल होइन है, कार्पेल होइन।
कार्पेल होइन।
ल नेक्स्ट है, इरेगुलर बोन कार्पेल होइन है। Next, the diaphragm is, carpal भनेको कहाँ हुन्छ थाहा छ नानी?
Dome shape.
कार्पल भनेको कहाँ हुन्छ भन भन।
कार्पल बिहान के भन्दैछ अङ्कित सरले नि यो सायद गराउँदाखेरि क्वेसन आएको थियो नि, तैँले कार्पल भन्नुभएको थियो।
अँ,
अनि सरले हामीहरू पनि भट्टीबारा भनेको थियो, अनि सरले भन्नुभयो होइन कार्पल हुन्छ, कार्पल हुन्छ।
त्यो हातमा हुन्छ।
होइन नि होइन, अब कुन सरले पढाउनु भएको थियो?
होइन यो अङ्कित सरले यसरी नै म्याथ सर हुनुहुन्थ्यो, यसरी भन्नुभयो, यो होइन कि फिक्सै भन्नुभयो, यसरी होइन। हामीहरूले
ए ल ठिक, त्यो त भइहाल्छ, त्यो केही छैन है।
हो
ल कार्पल भनेको फ्ल्याट बोन टाइपको हातमा हुन्छ कि खुट्टामा भाइ बहिनीहरू भन?
हातमा भन्नु पनि भएको थियो,
हातमा हुन्छ।
हो हो ल।
हात
अनि हाम्रो टार्सल भनेको कहाँ हुन्छ?
के सर?
टार्सल भाइ बहिनीहरू, टार्सल सुनेको छैनौ?
होइन
छैन छैन।
होइन।
ल जस्तो कार्पल हातमा हुन्छ नि त्यही ठाउँमा के हुन्छ भन त?
टार्सल।
ठुलो बोनलाई, हातको ठुलो बोनलाई टार्सल भन्छ।
हो कार्पल र टार्सल हुन्छ भाइ बहिनीहरू है। अनि हाम्रो के हुन्छ भन्दाखेरि अर्को टार्सल बोन कहाँ हुन्छ? जस्तो हातमा जुन ठाउँमा हुन्छ त्यही खुट्टामा पनि त बोनहरू हुन्छ कि नै?
हुन्छ।
हो।
हुन्छ। त्यसलाई हामी के भन्छौँ?
हुन्छ।
टार्सल बोन भन्छौँ है।
टार्सल।
Tarsal.
अब यस्तो हो भाइ बहिनीहरू, अब हेर त, अब इरेगुलर र रेगुलर बोनको कुरा आउँदाखेरि अब मानौ तिमीहरूले आफ्नो मनले भनिदिन्छौ सबलाई इरेगुलर सबलाई रेगुलर, यसरी हेर इरेगुलर भनिदियो भने अब डिफ्रेन्ट सेप हल्का पनि हुनका लागि हाम्रो इरेगुलर त भन्न मिल्यो नि, हो कि नै भन? हो। तर क्लासिफिकेसन अनुसार गयो भने हाम्रो मेन इरेगुलर बोन कुन हो भन? हिप बोन। कुन अरे भन त?
Hip bone.
Hip.
Hip bone. अर्को हाम्रो कुन हो भन?
Hip bone.
Vertebra.
Spinal cord.
भर्टिब्रा हो। यो दुईटा त कहिले बिर्सिनु नै हुँदैन है।
Vertebra.
अरू अरूको सेप पनि इरेगुलर हुन्छ, तर हामीले कति अरू चाहिँ सेपलाई सेपका आधारमा भन्दा पनि त्यसलाई फ्ल्याट है, कसैलाई फ्ल्याट बोन भनेका छौँ, कसैलाई इरेगुलर, कसैलाई रेगुलर भनेका छौँ है, त्यसरी डिफरेन्सिएट गरेका छौँ। ल ल त्यसको Classification अब कुनै दिन भनिदिउला ल सबै बोनको मैले।
Yes sir.
ल अब हेर त diaphragm is
Two shape.
Dome shape.
dome shape.
Dome shape.
ल ठिक छ।
Dome shape.
यसले कुन कुन क्याभिटीलाई छुट्याउँछ भन त? ल यसलाई के भन्छ? थोरासिक क्याभिटी। यसलाई के भन्छ? Abdominal cavity. Abdomen भनेको पेट, थोर्याक्स भनेको थोरासिक। यो दुईटाले छुट्याउने कसले हो?
डोम यो डायफ्रामले।
डायफ्राम।
Family.
ल another name for the larynx is.
Voice box.
Air box.
Air Box
Voice box.
Air box.
अनि इयर Box भनेपछि हाम्रो ट्र्याकियाले के भन्छौ नि त? अनि भन।
Voice box.
ट्र्याकिया बिर्सियौ? ट्र्याकिया र इसोफ्यागस भनेको थिएँ मैले।
Sorry sorry.
ट्र्याकिया भनेको इयर बक्स, अनि हाम्रो यो भनेको इसोफ्यागस भनेको फुड पाइप भनेको थिएँ नि होइन?
हो।
अनि भाइ बहिनीहरू यो बक्स भन्दा पनि यसलाई एयर पाइप भन्ने, यसलाई हामीले फुड पाइप भन्ने। अनि हाम्रो ल्यारिङ्स माथि हुन्छ, ल्यारिङ्समा हाम्रो भोकल कर्ड प्रेजेन्ट हुन्छ, अनि यो भोकल कर्डलाई साउन्ड बक्स भन्छौँ। भनेपछि भोकल कर्ड अप्सनमा छैन भने हाम्रो यहाँ के भन्छ? ल्यारिङ्स के भन्ने? भोइस बक्स है।
Voice box.
ल नझुक्किने है, अब झुकिन्छौ।
नै sir.
Next, the total system in the human body are.
Sir बिहान 12वटा थियो तल।
नाइन।
Sir 12 वटा हुन्छ होइन यस्तो?
12वटा थियो। ल ल केटाहरू भाइ बहिनीहरू चलाक छन् होइन?
हो
ल हेर त, बिहान 12वटा थियो भन्छन्। लु हेर यहाँ कतिवटा छ हेर त,
होइन सर, ए 12।
12वटै छ। हेर भाइ बहिनी, 12वटै हुन्छ है। सिस्टम टोटल कतिवटा हुन्छ भन?
12।
12 वटा।
12वटा।
12वटा। तर भाइ बहिनीहरू स्पेसल यो कुनै कुनै बुकले
ए सर, हिजो मैले हिजो यसो
सेन्सरी सिस्टमलाई इन्क्लुड गर्दैन।
मात्रै हेर न, हेर यहाँ सुन, मैले नै हटाउन भनेको यो कुनै कुनै बुकले के छ, यो मैले नै हटाएको भाइ बहिनी, 11 राखिदिएको। ल यहाँ हेर त के छ भन्दाखेरि कुनै कुनै बुकले मात्रै यसलाई अर्को सिस्टममा राख्छ। नभए हाम्रो मेन भनेको हाम्रो ह्युमन सिस्टममा मेन सिस्टम भनेको कतिवटा हुन्छ भन त?
11।
11वटा। किन भाइ बहिनी थाहा छ?
11।
यो सेन्सरी भनेको हाम्रो सेन्सरी अर्ग्यान त थाहा छ नि, सेन्सरी सिस्टममा हाम्रो 5वटा इन्द्रियहरू पढेको छौ नि,
Yes, sir.
हो? के के पढेको छौ भन त?
पढेछु।
कुन टङहरू पढेको होला हौ, स्किन पढेको होला हौ, आईहरू पढेको होला हौ, होइन?
I
हो। अब तिनीहरू भनेको अरू नै सिस्टमहरूमा के भइदिन्छ भन त? कभर भइदिन्छ। के हुन पुग्छ भन त? कभर भइदिन्छ है। त्यही भएर तिमीहरूले के सोच, 11 छ होइन, अनि 12 पनि हुन्छ है, 11 पनि हुन्छ, 12 कुनै कुनै बुकले राखेको हुन्छ, कुनै कुनै बुकले राख्दैन। प्रायः जसो के भयो भन त?
11।
11 है।
11।
ल ल,
अनि इयर पढाउनु भएन सर?
इयर तिमीहरू कोर्समा छ
होइन।
खै? अब छैन होला, त्यही भएर पढाइ नभएको होला, बिस्तारै पढ्छौ 11मा है। ल
अँ।
ल।
next, the richest source of vitamin C is?
Amla.
भाइ बहिनीहरू लेमनमा पनि पाइन्छ है,
म त अम्ला खाँदा।
अम्ला।
आम्लामा पनि पाइन्छ, म्याक्सिमम
लेमन।
Amla.
आम्लामा पाइन्छ। ल okay. BCG vaccine,
TB.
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 TB, यसको फुल फर्म थाहा छ?
टबरक्लोसिस।
Tuberculosis.
Tuberculosis.
होइन नि, बिसिजी को भनेको भाइ बहिनी हो, बिसिजी को।
ए बिसिसीको।
A, B, C, D.
थाहा छैन।
के
थाहा
थाहा छैन।
थियो?
छैन।
ल ब्यासिलस कालमेट ग्युरिन के अरे भन त? ब्यासिलस तिमीलाई आउन सक्छ है इक्जाममा, कालमेट है।
ब्यासिलस Calmette.
अब स्पेलिङ हेर्नु तिमीहरूले, अब कालमेट ग्युरिन है। ओके ल, ब्यासिलस कालमेट ग्युरिन भनेको के हो? बिसिजी को फुल फर्म हो। Next, all are water soluble vitamin except.
A.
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 तिमीहरूले water soluble, fat soluble, fat soluble याद गर्ने, के गर्ने?
Fat soluble.
Fat soluble के के हुन्छ? एडेक भनेर याद गर्ने, के भन त?
एडेको।
एडेक।
एडेक है। एडेक भनेको fat soluble, बाँकी जति वाटर सोल्युबल।
Vitamin A, vitamin D, vitamin E.
यहाँ ए भाइ बहिनीहरू फ्याट सोल्युबल हो, तर यहाँ त के छ?
ए।
अब भाइ बहिनीहरू यसको मिनिङ थाहा छ फ्याट सोल्युबल र वाटर सोल्युबलको? तिमीहरूले मानौ यो भिटामिन छ अरे भाइ बहिनीहरू, तिमीहरूले डेली खानुपर्छ कि नखाँदा पनि हुन्छ भन? बडीले
नखाँदा पनि हुन्छ।
नखाँदा नि किन भन न? फ्याट सोल्युबल छ, बडीमा हाम्रो फ्याटमा स्टोर भएर बस्छ, तर वाटर सोल्युबल त युरिनसँग बग्छ, हो कि नै?
हो।
हो।
हो। भनेपछि तिमीहरूले यो भिटामिन बाहेक अरू जति पनि भिटामिन छ है, भिटामिन सी भयो, भिटामिन बी भयो, डेली खानुपर्छ। धेरै खाने होइन तर डेली खाने। एक दिन धेरै खान्छु 10 दिन खाँदिनँ भन्न पाइयो भन त?
छैन।
पाइएन, डेली खानु पर्यो। तर यो चाहिँ एक दिन धेरै खाइदिन्छु अनि 5-10 दिन खाँदिनँ भन्न नि पाइयो है। ओके
हो।
Yes.
ल, यसको मिनिङ यही हो है। ल next, nerve plant works for.
Sir,
हजुर,
10 years.
7 year.
त्यो म्याक्सिमम कोहीले कोहीले लाइक म्याक्सिमम कोकहरू अनि खायो भने चाहिँ लाइक उसको जिउमा धेरै फ्याटहरू हुन्छ कि मोटाउँछ अरे कि सुनेको थिएँ।
तर म त अहिलेसम्म मोटाएको छैन।
खोपहरू लगायो भने मोटाउँछ?
लगायो भने, खायो भने।
ए खायो भने फ्याट डिपोजिसन हुन्छ।
अँ,
त्यो खोप अनुसार पनि डिपेन्ड हुन्छ, अब खोप कस्तो खालको छ। कति मान्छे त अब दुब्लाउँदै पनि जान्छन् है, अब कति मान्छे मोटाउँदै जान्छन्, त्यसको स्पेसिफिक चाहिँ थाहा भएन है। ओके ल ल, अब
ठिक छ।
के थियो?
हेर यो के हो हाम्रो भाइ बहिनीहरू भन त? नर प्लान्ट है, नर प्लान्ट हो।
के हो?
के हो?
नर।
यहाँ हाम्रो हो, यही लाइनमा हाम्रो के हुन्छ, यसरी हाम्रो यसरी गर्छ। एउटा नर प्लान्ट सुई दियो भने त्यो 5 वर्षको लागि काम गर्छ। कति वर्ष भन?
5।
5
5 वर्ष।
5 वर्ष। ल यो जान्ने कुरा हो, जानिराख।
तर सर एन्सरमा 7 थियो।
7 थियो र?
हो, म 5 लगाएको थिएँ, रङ भएको थियो।
हो, नर्मली त 5 वर्षै काम गर्छ। ल हेरौँ न, रङ भएछ भने फेरि सच्याउँला, ठिक छ?
ठिक छ।
ल अनि भाइ बहिनी तिमीलाई सोधिदिन्छ कुन ठाउँमा गरिन्छ, यो के हो भन?
भन, त्यो पार्टलाई के भन्छौ?
कुन पार्टलाई?
यो पार्ट, यो मान्छे हेरेको छैनौ? यो पार्टलाई के भन्छौ?
ह्यान्डको माथिको हो नि।
बडी देखाउँछ नि केटाहरूले, भन त।
बाइसेप्स। Biceps, biceps.
भएन, बाइसेप्स त तिनीहरूको बडी हो नि। लु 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 ट्राई गर। हेर, आर्म फोर आर्म पढेको छौ कि नै?
अँ।
पढेको छु।
Forage.
हो, यसलाई हामी के भन्छौँ? आर्म भन्छौँ। के भन्छौँ?
Arm.
Arm है, आर्म भन्छौँ। अनि हाम्रो अर्को यहाँ यो हाम्रो तल, यहाँदेखि तल के भन्छौँ? फोर Arm है, फोर आर्म भन्छौँ।
Forearm.
अनि भाइ बहिनीहरू फोर आर्म भन्छौँ। यो आर्म भित्रको मसल, एउटा मसल, त्यसलाई हामी के भन्छौँ? बाइसेप्स हो कि नै?
बाइसेप्स।
अनि अर्को त्यसको पछाडिको मसललाई के भन्छौँ?
ट्राइसेप्स।
ट्राइसेप्स। कतिवटा मसल हुन्छ हाम्रो बडीमा?
धेरै हुन्छ।
धेरै त हुन्छ, मैले अगाडि ठ्याक्कै भनिरहेको थिएँ तिमीहरूलाई। भन भन, कतिवटा भयो?
639।
हो, अनि हाम्रो बोन कति हुन्छ? 206 है। ल
206।
ल, यो कुरा याद गर्ने। अर्को नेक्स्ट क्वेसनमा जाऊँ। IMR means,
Death of baby within.
IMR means भनेको के हो भन
Death
Death of
त?
of baby within 1 year.
यो भनेको के हो भन्दा इन्फेन्ट मोर्टिलिटी रेट हो है। कतिको मरिरहेको छ है, त्यसलाई हामी इन्फेन्ट मोर्टिलिटी रेट हो।
एक सालमा मरिहाल्छ भने अनि
इन्फेन्ट भनेको के हो भन न, एक साल है। इन्फेन्ट मोर्टिलिटी भनेको मर्नु होइन।
Is
अब भनेपछि जुन जुन बच्चा एक सालभित्रमा मर्यो त्यसलाई हामी के को भित्र राख्छौँ भन त? आइएमआर को भित्र, ठिक छ। ल भनेपछि एन्सर के हुने भयो?
A number.
A number. Next, human body needs
20.
20
22 amino acid.
no 20 amino acid है। ल 20 एमिनो एसिड हुन्छ, त्यो हाम्रो स्पेसिफिक बेसिक एमिनो एसिड हो है। त्यो हाम्रो एकदम चाहिने ह्युमनलाई एसेन्सियल एमिनो एसिड। ल त्यही एमिनो एसिड मिल्यो भने भाइ बहिनीहरू, यो एमिनो एसिड, यो एमिनो एसिड यसरी मिल्यो भने यो बिल्डिङ ब्लक भयो भने यो के बनाउँछ भन? प्रोटिन बनाउँछ। भन न के बनाउँछ?
Protein.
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 प्रोटिनको definition के हो? Protein is a building block of amino acid. के अरे भन त?
Building amino acids.
Protein
Building block of acid.
Amino acid. ल भनेपछि एमिनो एसिड मिलेर प्रोटिन बन्छ, जुन हाम्रो बडीको लागि एसेन्सियल छ। Next, the amount of glucose in जीवन जल इज भाइ बहिनीहरू
20 gram.
कति हुन्छ?
13.5 मैले सघाउला।
13.5 ग्राम एकोर्डिङ टु WHO है।
13.5 मैले सघाउला।
13.5 ग्राम ग्लुकोज हुन्छ है।
साहिलले अस्ति सोधे, हिजो सोधेको पनि त्यो सरलाई।
हो, के भन्नुभएको थियो?
हिजो मैले करेक्सन गर्न 100भन्दा माथि छ भनेको थियो सर, लाइक
अँ अँ सरले बढी भन्नुभएको।
होइन होइन होइन, त्यस्तो हुन्न है।
त्यति याद छैन।
WHO proper बुकमै लेखेको छ। WHO को अनुसार जुन हामी 1 लिटर हामी जीवन जल बनाएर खान्छौँ नि, त्यो एक प्याकेट हाल्छौँ नि भाइ बहिनीहरू, हो त्यो 1 लिटरमा हाम्रो कति ग्लुकोज हुनु पर्यो भाइ बहिनीहरू भन त?
हो।
13 point.
30.5.
13.5 ग्राम हो के। ल यति याद गर्ने है। Next, the most common cause of blindness is
Calorie.
Correct.
हो र भाइ बहिनीहरू? बी किन होइन होला भन त?
क्याटराक्ट।
बी किन होइन होला?
Vitamin A deficiency. हजुर।
बी एन्सर बी किन भएन?
म त बी नै लगाएको थिएँ।
म त क्याटराक्ट।
किन भएन? बी कतिखेर हुन्थ्यो भन? ल मैले यहाँ लेखेँ, छेउमा क्वेसन लेखेँ भाइ बहिनीहरू। मोस्ट कमन कज अफ, अब के हुन्छ answer?
Vitamin A deficiency.
Vitamin E deficiency हुन्छ।
ओ अब चाहिँ बी हुन्छ। हेर त हाम्रो के हो? Vitamin E deficiency. बुझ्यौ के डिफरेन्स भयो?
ए ब्लाइन्डनेस होइन सर।
नाइट ब्लाइन्डनेस के छ हेर न यहाँ, नाइट ब्लाइन्डनेस छ कि नै?
नाइट ब्लाइन्डनेस छ।
यो नाइट ब्लाइन्डनेसको मेन कज भनेको के हो? अँध्यारोमा हल्का त्यो साँझमा नदेख्ने भिटामिन ए डेफिसियन्सी। तर अन्धो हुने मेन कारण प्राय जसो मान्छे के समस्या भएर अन्धो हुन्छ भन? क्याटेरेक्ट भएर। ल,
हो।
नेपालीमा के भन्छ थाहा छ?
के भन्नु?
मोतीबिन्दु सुनेको छौ?
अन्धो।
Sir.
ए अँ, सुना।
अन्धो भन्छ। ल ल, ग्लौकोमालाई हामीले जलबिन्दु भन्छ होला होइन, त्यो पनि ध्यान दिएर हेर्ने ल। ओके, अब हेर, भिटामिन ए डिफिसियन्सी कतिखेर भयो भन्ने कुरा तिमीलाई थाहा भयो, नझुकिने। हतार हतारमा भिटामिन ए डिफिसियन्सी नलगाउने, मजाले क्वेसन हेर्ने, ब्लाइन्डनेस मात्रै भनेको छ कि नाइट ब्लाइन्डनेस भनेको छ भनेर। Next, pacemaker of the heart.
SA node.
SA node.
Describe गरिन ल, सबैले थाहा भयो होला। हेमोप्टाइसिस मैले अस्ति भनिदिएको थिएँ भाइ बहिनीहरू, लु आएछ एन्सर, यहाँ क्वेसन आयो। भन भन। ब्लड इन स्पुटम भाइ बहिनी, त्यो खकारमा के आउँछ? ब्लड आउँछ, त्यसलाई हामी के भन्छौँ? हेमोप्टाइसिस। भाइ बहिनी सी हुन्छ, सी हुन्छ भन त, ब्लडमा खकार आउने, खकारमा ब्लड आउने भन, भन त। हो, त्यही भएर एन्सर के हो? बी भयो। ल ल, अर्को हेर, रेनिन is secreted by.
Oxyntic gland.
लौ भएन भएन।
Oxyntic gland.
ल हेर भाइ बहिनीहरू, एउटा रेनिन यो हो, अर्को रेनिन यो हुन्छ, डिफरेन्स छ कि नै भन त?
छ।
छ। यो रेनिनमा के छ भन?
चेक गर्दाखेरि चाहिँ त्यही आएको थियो, अक्जेन्टिक आएको थियो।
है ल हेर, त्यो यहाँ हेर, यहाँ दुईटा एन छ कि नै?
यसमा तिनवटा छ।
तिनवटा छन् चाहिँ दुईटा एन। किडनी कतिवटा हुन्छ भन?
दुईटा।
दुईटा भनेपछि यो दुईटा एन वाला भनेको केले सेक्रेट गर्ने हो? किडनीले है। अनि यो तिनवटा एन वाला अब हेर स्टोमकले सेक्रेट गर्छ। कसले? स्टोमकको अनि कुन ग्ल्यान्ड भन? फन्डिक ग्ल्यान्ड। कुन ग्ल्यान्ड?
फन्डिक ग्ल्यान्ड।
है, फन्डिक ग्ल्यान्ड। फन्डस भन्ने पार्टले के सेक्रेट गर्छ? यो रेनिन। अनि यो दुईटा एन भएको रेनिन कसले? किडनीले। ठिक छ। अब यहाँ यो रेनिन भएको भए तिमीहरूले के लगाउँथ्यौ? अब त्यही लगाउनु पर्थ्यो, फन्डिक ग्ल्यान्ड अथवा अक्जिन्टिक ग्ल्यान्ड, त्यो पनि त स्टोमकमै पाउँछ नि त, होइन हो? अनि त्यो लगाउनु पर्थ्यो त्यहाँ, त्यही भएर स्पेलिङ हेर्ने ल। ल यो दुईटा एन भनेको दुईटा किडनी छ नि, त्यो भएर याद गर्ने ल। ओके ल, next, CCK secreted by.
Duodenum and jejunum.
हो, हाम्रो स्मल इन्टेस्टाइनको पनि खास
अघि मात्र जेजुनम थियो।
हो, मैले नै हालिदिएको भाइ बहिनीहरू, ठिक छ। ड्युडेनम र के हुन्छ भन? जेजुनम बोथ हुन्छ है। ल अर्को हेर, 37 degree is equal to
98.6 Fahrenheit.
यो फिजिक्सहरूमा सिकियो कि नै कन्भर्जन गर्न?
सिकेछु।
कसरी हो भन त?
फर्मुला थियो एउटा।
यही हो।
Equal to F minus 32.
हो, यही हो, यही हो, यही हो।
भाइ कति?
180।
180। यो थाहा छ, टाइम छैन, सर्टकट सिकाइदिन्थेँ तिमीहरूलाई, सिकाइदिउँ सर्टकट?
सिकाइदिनु।
सिकाइदिनु सर, हामीलाई सजिलो हुन्छ।
100 डिग्री भनेको कति हो थाहा छ? 100 डिग्री सेल्सियस भनेको 212 डिग्री के हो?
फरेनहाइट।
फरेनहाइट। भाइ बहिनीहरू सर्टकट तिमीले थाहा पाउनु छ भने यदि डिग्री सेल्सियसदेखि डिग्री फरेनहाइटमा चेन्ज गर्नु छ होइन, विदाउट फर्मुला के गर्ने तिमीहरूले भन्दाखेरि मानौ 5 डिग्री सेल्सियस छ, ठिक छ? यसलाई मल्टिप्लाई कतिले गर्ने? 1.8ले है। अनि कति जोड दिने भन? 32। कति आउँछ? 18 पञ्चे 90, 32 9 कति? 41 डिग्री फरेनहाइट। चेक गर्नु तिमीहरू, ठिक छ?
हरेकमा यस्तै हुन्छ।
यहाँ हेर न, यो भनेको स्ट्यान्डर्ड हो, सबैले थाहा हुनुपर्ने। 100मा गर त, 100 डिग्री सेल्सियसलाई 1.8ले गुणा गर, अनि प्लस 32 गरिदेऊ, 180 प्लस 32 कति भयो?
212।
मजा आयो कि नै?
सबैमा
अब हेर न, अनि फरेनहाइटदेखि सेल्सियसमा कन्भर्ट गर्नु छ भने यो सुरुमा 32 माइनस गर्ने, हेर त यसलाई माइनस गरिदियो भने यता के हुन्छ? 32 माइनस 32 गर्यो भने अनि लास्टमा डिभाइड गर्ने 180ले, ठिक छ?
ए जस्ट ओपोजिट।
डिग्री सेल्सियस। हजुर
सबमा 32 नै एड गर्ने अनि 1.8 मल्टिप्लाई।
हो, सुरुमा के गर्ने हेर, डिग्री सेल्सियसदेखि फरेनहाइटमा कन्भर्ट गर्नु छ भने मानौ यो एक्स नम्बर हो, डिग्री सेल्सियस हो, यसलाई 1.8 ले मल्टिप्लाई गर्ने अनि के गर्ने 32 जोड्ने। तर डिग्री फरेनहाइटदेखि डिग्री सेल्सियसमा चेन्ज गर्नु छ भने भाइ बहिनीहरू मानौ यो डिग्री फरेनहाइट हो, यसमा सुरुमा 1.8 ले के गर्ने डिभाइड नगर्ने, सुरुमा त घटाउँछौ कि नै भाइ बहिनीहरू 32लाई हेर त यहाँ हो भनेपछि सुरुमा -32 गर्ने, जति एन्सर आउँछ त्यसलाई डिभाइड बाई कति गर्ने 1.8 गर्ने।
1 point.
ठिक छ, बुझ्यौ?
हजुर सर।
ल यो सर्टकट मैले सिकाइदिएँ, छिटो हुन्छ। नेक्स्ट,
अब
thinnest skin of the body
I
आयो है। ल अर्को हेर, next, world's women day is, मलाई थाहा
I हुन्छ।
8 March, 8 March.
भएन है भाइ बहिनीहरू, तिमीहरूले जिकेको Question हो। ल 8 मार्च भन्दैछौ, याद गर्ने सबैले।
8
Hormone was discovered by,
Starling.
Starling.
okay. Normal pH of blood भाइ बहिनीहरू, ब्लडको पिएच
Starling.
7.35 range to
7.35,
ओ सबैलाई याद
7.45.
7.45.
छ। Thymus gland lies on,
Thoracic cavity.
हो त्यो घाँटीको तल हुन्छ क्या भाइ बहिनीहरू, कहाँ हुन्छ?
Thoracic cavity.
घाँटीको तल। अब घाँटीको तलको पार्टलाई हामी के भन्छौँ हेर त, थोरासिक क्याभिटी।
X.
भनेपछि हाम्रो answer thoracic cavity. Next, heart lies,
1/3 part of left.
1/3
1/3 part.
हो र भाइ बहिनीहरू?
Yes sir.
है
Yes sir.
The right.
के हो नि तिमीहरू यहाँ हेर, हाम्रो हार्ट लेफ्टमा हुन्छ कि राइटमा हुन्छ? पहिलो कुरा त्यो भन।
लेफ्टमा।
लेफ्टमा।
लेफ्टमा भन्छ, धेरै जसो पार्ट कहाँ हुन्छ, लेफ्टमा कि राइटमा?
लेफ्टमा।
लेफ्टमा। मानो यो हार्ट हो, मैले यसरी बनाउन मिलो, धेरै पार्ट लेफ्टमा थोरै पार्ट राइटमा।
हो।
मानो यो टोटल पार्ट 1 हो भने यसलाई 2/3 पार्ट लेख्न मिल्यो।
हो।
हजुर।
हो।
हेर न, थर्ड पार्टको दुई भाग यतैतिर छ हेर त, अनि यो थर्ड पार्टको एक भाग यतातिर छ राइटतिर, 1/3। भनेपछि कतै छ 2/3 इन लेफ्ट छ कतै?
छैन।
छैन। 1/3 इन राइट छ?
होइन।
छ।
छ। भनेपछि के भयो, झुकिन्छ। अब हेर न, थोरै 3 भागको एक भाग राइटमा छ, दुई भाग लेफ्टमा छ, त्यही त भनेको नि हो कि नै भन हो। अनि अब तिमीले के भनेको थियो एन्सर 1/3 अन लेफ्ट भनेको थियो, यसको मिनिङ के हो?
ए
3 भागको एक भाग मात्रै कहाँ छ? लेफ्टमा छ। तर तिमीलाई के थाहा छ, मुटु त प्राय जसो कहाँ हुन्छ?
छैन।
लेफ्टमै हुन्छ कि नै, धेरै जसो पार्ट
हो।
लेफ्टमा हुन्छ।
हो। भनेपछि एन्सर नझुकिने यसरी के भयो एन्सर?
यो त झुक्की आउने खाले।
1/3 part right.
1/3.
हो झुकिन्छ। ल यसरी याद गर्ने है। Next, egg contains all nutrient except,
Vitamin C.
हो भिटामिन सी हुँदैन है, प्रोटिन फ्याटहरू हुन्छ, यो भिटामिन सी हुन्न।
Vitamin C.
ल सकिएको हो,
अँ।
यस सर, अब सबको टाइम पनि।
सक्यो।
ल टाइम पनि सकियो। ल अब सबमिट गरौँ। ल ठिक छ,
हुन्छ।
ओके। ल आजलाई यति नै गरौँ है, सबैलाई bye bye and thank you very much.
Bye bye.